जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल साथै छोरी एस्तर, हामी दुईजना ड्याडी छोरी आज यो कार्यक्रममा उपस्थित छौँ। र छोरी एस्तर, मैले एउटा नयाँ विषय लिएर आएको छु, जे रोपिन्छ भन्ने चाहिँ आजको विषयको शीर्षक छ। र शीर्षक सुन्दा कस्तो लाग्यो छोरीलाई?
शीर्षक सुन्दाखेरि एकदमै राम्रो लाग्यो अनि जान्न पनि मन लाग्यो, रोप्ने भनेको कुरा के होला अनि यो जे रोपिन्छ के रोप्ने, वास्तवमा यसले भन्नु खोजेको के हो? हामीले रोप्ने बाली नालीको कुरा गरे हो कि हाम्रो जीवनमा रोपिने कुराहरू गरे हो कि के होला गुरुबा?
विशेष गरेर अब हामीले हाम्रो देश कृषि प्रधान देश भएकोले गर्दाखेरि रोप्ने भन्नु बित्तिकै खेतीपातीका कुराहरू सम्बन्धी आउँदछ। र यहाँ पछाडि हाम्रो पछाडिको लिडमा पनि एउटा बिउ छर्दै गरेको, रोप्दै गरेको देखिन्छ र यो रोपिसके पछाडि त्यही नै फल्दछ, त्यही नै उम्रिन्छ। तर आज जो हामीले आत्मिकी कुराहरू सम्बन्धी लिएर जाँदै गर्दाखेरि चाहिँ हाम्रो जिब्रो चाहिँ एउटा बिउ जस्तो नै हो। हामीभित्र परमेश्वरको सास छ, जसलाई बाहिरी भाषामा चेतना भन्छ, हामीले आत्मिकी भाषामा आत्मा भन्छौँ। जो परमेश्वरको सास हामीभित्र आत्मा बन्नुभएको छ र हृदयबाट जे जे कुराहरू हामी बाहिर निकालेर जिब्रो चाहिँ पस्किने यो डाडु पुन्यु जस्तो नै हो। त्यसले जे जे कुराहरू बाहिर निकालेर हामी बोल्छौँ त्यो चाहिँ एउटा बिउ जस्तो हुन्छ। र आजको जो वचनमा यानि आजको जुन विषयमा हामी कुराकानी गर्दै गएको चाहिँ जिब्रोको विषयको कुराहरू हो। हामीले जिब्रोबाट जे रोप्छौँ त्यही नै हामीले फलको कटानी गर्दछौँ।
भनेपछि हामीले बोल्दाखेरि चाहिँ एकदमै ध्यान दिएर बोल्नु,
हामीले एकदमै ध्यान दिएर बोल्नुपर्छ। साथै म एउटा पद पढिदिइहालेँ।
हजुर।
गलातीको पुस्तक 6:7 यसो भनिएको छ, बाइबलमा हामीलाई चेतावनी पनि दिएको छ, धोकामा नपर, परमेश्वर ठट्टा हुनु हुँदैन, किनभने मानिसले जे रोप्छ त्यसकै कटनी पनि गर्नेछ भनेर चाहिँ यहाँ भनिएको छ।
जस्तै हामी कतिचोटि समाजमा यस्तो व्यक्तिहरू देख्छौँ जसलाई चाहिँ जसको मेरो त हृदयमा पाप पनि छैन, त्यसैले म जे पनि बोल्छु अनि मैले मनमा र के पनि राख्दिनँ, मेरो मनमा पापै छैन भन्ने एउटा त्यस्तो प्रकारको व्यक्तिहरू पनि हामी समाजमा देख्छौँ। अनि हामी कसरी हाम्रो जिब्रोलाई चाहिँ लगाम लगाउने त गुरुबा, हाम्रो हृदयमा पाप नराखिकन?
बडो राम्रो प्रश्न। तर मेरो हृदयमा पाप पनि छैन, म जे मन लाग्यो त्यही बोल्छु भन्नु मिल्दैन। किन मिल्दैन भने हामी आमाको गर्भदेखि नै पापी स्वभावमा जन्मेका मानिस हौँ। र भजन सङ्ग्रह 51 अध्यायको 5 पदमा म आमाको गर्भदेखि नै पापी स्वभावमा जन्मेको छु भनिकन त्यहाँ बाइबलमा भनिएको छ र हामीले आफ्नो जीवनमा अनुभव पनि त्यो गरेका छौँ। भने रोमीको पुस्तक 7 अध्यायमा पावल प्रेरितले भन्नुहुन्छ, ममा केही पनि असल चिजहरू छैन। हामीले प्राकृतिक रूपमा आफूलाई छोड्ने हो भने हामीले गर्ने भन्ने कुरा पापै पाप हो। त्यसले गर्दाखेरि हाम्रो स्वभावमा चाहिँ हामीले कल्टिभेट गर्नै पर्छ, स्वभावमा चाहिँ लगाम लगाउनै पर्छ। अघि छोरीले चलाउँदै गरेको शब्दमा त्यो याकुबको पुस्तकबाट आएको शब्द हो, 3 अध्यायबाट। हामीले बोल्ने कुराहरूमा लगाम लगाउनै पर्छ। जे मन लाग्यो त्यो गरियो भने धरती बस्न लायकको ठाउँ बन्दै बन्दैन। त्यसले गर्दाखेरि हामी भित्र जे छ त्यही नै बाहिर निकाल्दछौँ भनेर चाहिँ पवित्र बाइबलको लुकाको पुस्तक 6:45 प्रभु येशूले भन्नुभयो, हाम्रो हृदयमा राखिएका कुराहरू चाहिँ बाहिर हामीले निकाल्छौँ भनेर भनिएको छ। त्यसले गर्दाखेरि हाम्रो हृदय चाहिँ एउटा खाली ठाउँ जस्तो हो। अब हामीले असल चिज त्यहाँ जम्मा गरेका छौँ भने एउटा असल भण्डारीले जस्तो नै असल चिज निकालेर जिब्रोबाट असल कुराहरू बोल्दछ। तर यहाँभित्र प्राकृतिक चिज सबै पापका स्वभावका कुराहरू, मनमा जे जे लागेका कुराहरू त्यहाँ राखिएको छ र म चाहिँ सफा हृदयको मान्छे हुँ, मलाई जे मन लाग्छ त्यही बोल्छु भनिएको खण्डमा त्यो मान्छे झगडालु हुन सक्दछ। त्यो मान्छेले अरूको हृदयलाई तोडफोड गर्न सक्दछ, किनकि हामीमा कुनै पनि असल चिजहरू बास गर्दैन भनेर चाहिँ त्यहाँ बताइएको छ।
र अब हृदयमा मुखबाट यो जिब्रोबाट राम्रो शब्दहरू राम्रो कुराहरू निकाल्नको लागि हृदयले असल कुराहरू हुनुपर्छ भन्ने गुरुबाले भन्नुभयो भर्खरै। र हृदयमा, हाम्रो यो खाली हृदयमा राम्रो राम्रो कुराहरू चाहिँ हामीले कसरी राख्न सक्छौँ?
हामीले हाम्रो हृदयमा खाली हृदयलाई भराउनको लागि परमेश्वरको वचनबाट भराउनु पर्यो। प्रभुतर्फ मन लगेर उहाँबाट रिचार्ज भएर पवित्र आत्माको त्यो शक्ति तानेर त्यो प्रकारले भराउनु पर्यो। उदाहरणको लागि मोसाले 12 जना त्यो कुल कुलका लिडरहरूलाई चाहिँ प्रतिज्ञाको भूमिको जासुस गर्नको लागि, त्यहाँको कुराहरू थाहा पाउनको लागि पठाउनु भएको थियो। 10 जनामा त्यो प्रकारको विश्वासको आँखाहरूले उनीहरूले हेरेनन्। परमेश्वरको विश्वासको आँखाहरूले यानि परमेश्वरको वचनबाट उनीहरूले हृदयमा ती कुराहरू तानेनन्। उनीहरू डरले थरथर थरथर काम्दै प्रतिज्ञाको भूमिबाट कनानबाट फर्केर आएर खराब समाचार दिइदिए। तर यहोशू र कालेबले जो परमेश्वरको आँखाले यानि विश्वासको आँखाले उहाँहरूले हेर्नुभयो, त्यो विश्वास उहाँहरूले परमेश्वरको वचनबाट विश्वास भराइराख्नु भएको थियो। उहाँहरूले हेर्ने कुरा एउटै हेरे पनि फरक, 10 जनाले हेरेको त्यही कुरा छ, उहाँहरूले फरक देख्नुभयो, डरै डर देख्नुभयो। 2 जनाले हेर्नुभएको, कालेब र यहोशूले हेर्नुभएको त्यही कुरा छ, तर उहाँहरूले चाहिँ त्यहाँ विजय देख्नुभयो, आशिष देख्नुभयो। हामी त्यहाँ जान सक्छौँ, प्रभुले त्यस्तो आशिष राखिदिनु भएको रहेछ भनेर चाहिँ त्यो असल खबर ल्याउनु भयो। र ती 10 जना जसले त्यो बिउ, खराब बिउ रोप्नुभयो, हार रोप्नुभयो, असफलता रोप्नुभयो, उहाँहरू मरुभूमिमा उहाँहरूको जिन्दगी सकियो। उहाँहरू यर्दन नदी तरेर प्रतिज्ञाको भूमिमा जान पाउनु भएन। तर यहोशू र कालेब जसले असल बिउ रोप्नुभयो, परमेश्वरको तागतबाट बोल्नुभयो, परमेश्वरको शक्तिबाट बोल्नुभयो, त्यो विश्वासबाट विश्वासको बिउ मोसा लगायत इजरायलीहरूलाई छर्नुभयो, उहाँहरूले चाहिँ यर्दन नदी तरेर उता परमेश्वरको आशिषलाई उपभोग पनि गर्न पाउनुभयो। त्यसले गर्दाखेरि हामीले दैनिक बोल्ने कुराहरूमा के बोल्दैछौँ? हार बोल्दैछौँ कि अविश्वास बोल्दैछौँ कि हामीले चाहिँ बिमार बोल्दैछौँ कि यानि झै झगडा ल्याउने प्रकारका कुराहरू बोल्दैछौँ कि, हामी होसियार हुनुपर्छ। यदि त्यो बोल्यौँ भने त्यही नै कुराहरू हामीले कटनी गर्नुपर्छ, फसल हामीले भित्राउनु पर्ने हुन्छ।
हजुर।
त्यसले गर्दाखेरि हामीले बोल्नको लागि, ठिक बोल्नको लागि हामीले परमेश्वरको वचन हामीभित्र हालेको हुनुपर्छ। हामीले परमेश्वरको वचन हामीभित्र हालेको हुनुपर्छ र हेर्ने आँखाले पनि विश्वासमा हेर्न सक्नुपर्छ, सुन्ने कानले पनि विश्वासमा सुन्नको लागि, डर सुन्ने इच्छा होइन तर साहस सुन्ने, परमेश्वरको वचन सुन्ने, ती साहस सुन्ने हामीले इच्छा गरेर यहाँ हामीले टप्प परमेश्वरको वचनले हामी भरिएको हुनुपर्छ।
र कतिचोटि चाहिँ हामीले वचन सुन्छौँ, हाम्रो खाली हृदयमा असल कुराहरूले भर्छौँ, हामी वचन सुन्छौँ, वचन पढ्छौँ, परमेश्वरसँग प्रार्थना पनि गर्छौँ र असल कुराहरूले हाम्रो हृदय भर्छौँ। अनि केही समयसम्म चाहिँ हामी असल कुरा, आशाको कुरा, आशावादी कुरा हामी गरेर हिँड्छौँ, तर फेरि त्यसको पनि डेट एक्सपायर हुन्छ कि जस्तो लाग्यो गुरुबा, किन केही समयपछि चाहिँ फेरि त्यही मुख त त्यही हो, तर फेरि निराशाको कुराहरू केही समयदेखि आइहाल्छ। र त्यो असल कुराहरूलाई मात्र हृदयमा राखिराख्नको लागि लामो समयसम्म हाम्रो जीवन रहेसम्म राखिराख्नको लागि चाहिँ हामीले के गर्नुपर्छ होला?
हाम्रो हृदय भनेको चाहिँ मोबाइल जस्तै हो। तपाईँले एकपल्ट मोबाइल चार्ज गर्नु भएर सधैँको लागि मोबाइल चार्ज भइ नै राख्दैन। यो मोबाइलको शक्ति सकिँदै नै जान्छ। मोबाइलको शक्ति सकिँदै नै जाने भएको कारणले गर्दाखेरि यसलाई जसरी हामीले टाइम टाइममा बेलुका रिचार्ज गर्छौँ, बिहान रिचार्ज गर्छौँ, फेरि धेरै चलाएर मोबाइलको यो ब्याट्री सकिँदै गएको छ भने दिउँसो पनि चार्ज गर्छौँ। अहिले कतिले त पावर ब्याङ्क कि के भन्छ त्यो पनि बोकेर हिँड्छन्, किनकि उहाँहरूले धेरै मोबाइल चलाउनुहुन्छ र मोबाइलको ब्याट्री सकिँदै जान्छ।
हजुर।
सकिए पछाडि त मोबाइल जतिसुकै महँगो होस् मोबाइल चल्दैन। तर प्रश्न बडो व्यावहारिक छ। जिब्रो यही हो, मानिस यही हो। कुनै समय राम्रो परमेश्वरको वचनबाट हामी बोलेका हुन्छौँ, फेरि बिस्तारै बिस्तारै चार्ज सकिए जस्तो हुँदै जान्छ, त्यहाँबाट फेरि पहिलाकै जस्तो झर्किने कुराहरू, गनगनका कुराहरू, हारका कुराहरू, निराशका कुराहरू हामी त्यसरी बोल्न सुरु गर्छौँ। यही बिमारले मलाई लग्छ होला, त्यसले मलाई चाहिँ मन पराउँदैन होला, त्यो फलानले मलाई किन यसरी चित्त दुखाएको होला, देखि लिएर यस्ता प्रकारको हारहरू, अविश्वासका कुराहरू, अक्षमाशील कुराहरू नै हामी फेरि गर्न सुरु गर्दछौँ। त्यसले गर्दाखेरि हामी प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गरिसकेका विश्वासीहरूले यो बिर्सनु हुँदैन कि हामी चाहिँ हाम्रो हृदय चाहिँ मोबाइल जस्तो नै हो। यसलाई हामीले लगातार चार्ज गरि नै राख्नुपर्छ। जब लगातार हामीले चार्ज गर्छौँ, पवित्र आत्मा परमेश्वरले वचन मार्फत हामीलाई सही बोल्नको लागि शक्ति दिनुहुन्छ, हामीलाई जीवन बोल्नको लागि शक्ति दिनुहुन्छ, हामीलाई असल बिउ छर्नको लागि उहाँले शक्ति दिनुहुन्छ। र हाम्रो बोली चाहिँ महत्त्वपूर्ण कुरा हो। बोलीले नै जीवनलाई त्यो ठाउँतर्फ लिएर जान्छ भनिकन याकुबको पुस्तक 3 अध्यायले त्यहाँ भनेको पनि छ। र मैले कतिजना साथीहरूको जिन्दगीमा देखेँ, कतिजना विश्वासीहरूले त्यो प्रकारले प्रभुमा आँट गर्नुभयो, बोल्नुभयो, उहाँहरू सफल पनि हुनुभयो। उदाहरणको लागि चर्च बोइज युनाइटेड भनेर सायद छोरीले फुटबल टिमको एउटा क्लबको नाम सुनेको,
हजुर, 2080मा ए डिभिजन लिग जित्नु भएको।
नेपालको ए डिभिजन लिगलाई जित्नुभयो।
हजुर
पास्टर रुबेन राईज्यू मेरो साथी पनि हुनुहुन्छ।
हजुर
चर्च बोइज युनाइटेडको म सल्लाहकार पनि हुँ, त्यो फुटबल टिमको सल्लाहकार पनि हुँ।
हजुर हजुर
र उहाँ पैसा भएर कुनै पनि कुराहरू भएर उहाँले त्यो क्लब सुरु गर्नु भएन। मलाई थाहा छ उहाँहरू एकदमै अहिले पनि विश्वासमै जिएर हिँडिराख्नु भएको छ र फुटबल टिम चलाइराख्नु भएको छ। अहिले त राष्ट्रिय फुटबल टिमको म्यानेजर पनि सरकारले उहाँलाई बनाइदियो, तर पनि चर्च boys United football team छँदैछ उहाँको। र उहाँले त्यस प्रकारको जिरोबाट सुरु गर्नुभयो। तर फिलिपीको पुस्तक 4:13बाट ख्रीष्ट येशूमा म सबै कुरा गर्न सक्छु भनेर चाहिँ त्यो खेलाडीको जर्सीमै उहाँले त्यही फिलिपी 4:13 लेख्नु भएको छ।
हजुर
त्यो प्रकारले उहाँले फुटबल टिम सुरु गर्नुभयो। धेरै स्ट्रगलहरू भएर गयो। म पहिलाको फुटबल खेलाडी हो, तर एउटा गाउँले अर्को गाउँलाई जित्नु पनि त्यो त ठुलो लडाइँ गरे जस्तो हो, त्यस्तो गाह्रो कुरा हो। तर उहाँले त्यो विश्वास गर्नुभयो र त्यही विश्वासमा बोल्नुभयो। म फुटबल टिमबाट चाहिँ यसरी इसाई समुदायलाई चिनारै छोड्छु यो देशमा भनेर चर्च बोइज युनाइटेडमा चर्च नाम नै काफी छ र चर्च बोइज युनाइटेड भनेर त्यसरी राख्नुभयो र त्यो प्रकारले अगाडि बढ्नुभयो बढ्नुभयो। अन्तिममा गएर उहाँले नेपालको ए डिभिजन टिमलाई भन्नाले नेपालको सबै फुटबल टिमलाई उहाँको टिमले जितिदियो, उहाँहरूले जित्नुभयो।
हजुर
र त्यो जो उहाँले विश्वास गर्नुभयो, उहाँको शारीरिक तागतमा होइन, तर जे कुरामा उहाँले विश्वास गर्नुभयो त्यो कुरा जब उहाँले बोल्न सुरु गर्नुभयो, त्यही विश्वासमा उहाँ लगातार अगाडि बढ्नुभयो। उहाँ सृष्टिकर्ता परमेश्वरले उहाँलाई सहायता गर्नुभयो। मलाई थाहा छ उहाँहरू कस्तो कस्तो स्ट्रगलमा जानुभयो भनेर। जब खेलाडीहरूले खानाको लागि चामल हुँदैन थियो, मलाई फोन गर्नुहुन्थ्यो, दाइ 2-3 बोरा चामल झारिदिनुहोस् न, खेलाडीलाई खुवाउनको लागि चामलै भएन भन्नुहुन्थ्यो। कहिले यो दाइ यति किलो जस्तो मासु पठाइदिनुहोस् न भन्नुहुन्थ्यो। त्यस्तो त्यस्तो गरेर उहाँले ए डिभिजनलाई जित्न उहाँ सफल हुनुभयो। यो चाहिँ आश्चर्यकर्मको कुरा हो। त्यस्तै गरेर अर्को हाम्रो चर्चको एकजना बहिनी हुनुहुन्छ, उहाँले चाहिँ विश्वास गर्नुभयो र भन्नुभयो कि म मेरो छोरालाई अमेरिका पढाएरै छोड्छु भन्नुभयो। उहाँको पैसै छैन, पैसा रुपियाँहरू केही छँदै छैन। अनि त्यस्तो त्यस्तो हुँदै गयो र उहाँले पछाडिको गवाईमा भन्नुभयो कि उहाँ आएर यहाँ प्रार्थना गर्नुभयो र 100 रुपियाँमा चाहिँ एउटा निवेदन किन्नुपर्ने भयो। त्यतिखेरको समयमा निवेदन भर्नको लागि 100 रुपियाँ चाहियो, 100 रुपियाँ पनि थिएन। यहाँ हाम्रो चर्चमा आएर उहाँ एक्लै प्रार्थना गर्नुभयो, प्रभुको अगाडि रुनुभयो। फर्केर जाँदै गर्नु हुँदाखेरि त कोटेश्वरको त्यो मान्छे हिँड्ने बाटोमा 100 रुपियाँ झरिरहेको रहेछ अरे। त्यो 100 रुपियाँ लिएर चाहिँ छोराको फर्म युएस एम्बेसीमा भिजाको लागि भराउनु भएछ। र त्यस्तै यता र उता सहायता माग्दै ऋण खोज्दै त्यसरी हिँड्नुभयो। जे होस्, लामो घटनालाई छोटकरीमा भन्दा पछि गएर उहाँको छोरा युएस एम्बेसीमा उहाँले स्टुडेन्ट भिजा पाउनुभयो।
हजुर
पाएर उहाँ युएस जानुभयो, पढ्नुभयो। अनि त्यो भए पछाडि उहाँको कान्छा छोरालाई पनि विश्वास गर्नुभयो, यो बाबुलाई पनि म त्यहीँ पढाउँछु भनेर। अहिले कान्छा छोरालाई पनि सफ्टवेयर इन्जिनियर अमेरिकामै बनाउनु भयो।
त्यहीँ नै काम गरिराखेको छ बाबुले। त्यसले गर्दाखेरि उहाँले जे बोल्नुभयो, बोली चाहिँ एउटा असल त्यो बिउ जस्तो नै भइदियो। र तागत भएर, आफन्त मान्छे ठुलो ठालो भएर, यानि पैसा भएर आदि इत्यादि केही गरेर होइन, बहिनीले पढ्नु पनि भएको छैन।
ए
उहाँलाई एकदम बाइबल मरिकन पढ्नु मात्रै आउँदछ। तर जो विश्वास गर्नुभयो र उहाँले बोल्न सुरु गर्नुभयो, जीवन बोल्नुभयो, सफलता बोल्नुभयो, म मेरो छोराहरूलाई अमेरिका पढाएरै छोड्छु भनेर चाहिँ भनेको भनेकै गर्नुभयो। साँच्चै विश्वास गर्नुभएको रहेछ, उहाँले प्रभुले पुऱ्याएरै पनि छोड्नुभयो। त्यसले गर्दाखेरि हाम्रो विश्वासमा हामीले हृदयमा कस्तो प्रकारको विश्वास राखेका छौँ, त्यही नै जब हामी जिब्रोबाट निकालेर बोल्न सुरु गर्छौँ, प्रभुले पुरा गर्नुहुन्छ। र नेपाली बुढापाकाहरूले भन्ने पनि गर्छन्, परमेश्वरले चाहिँ भन्नुहुन्छ अरे, तँ आँट म पुऱ्याउँछु भनेर चाहिँ भन्ने, अब उहाँहरूको भाषामा त्यो भन्नुभएको कुरा चाहिँ हामीले विश्वास गर्न सक्यौँ भने प्रभु येशूले चाहिँ पुरा गरेरै छोड्नुहुन्छ।
हजुर,
उहाँमा सबै कुराहरू सम्भव छ, तर हामीले विश्वासमा बोल्नु चाहिँ सक्नुपर्छ, त्यो बिउ चाहिँ ठिक भएकै हुनुपर्छ भनेर चाहिँ बाइबलले त्यो बताएको हो।
मैले आफै चाहिँ के प्र्याक्टिस गर्छु भन्दाखेरि परमेश्वर चाहिँ मिराकल गर्ने परमेश्वर हुनुहुन्छ अनि मिराकल चाहिँ साँचो हो जस्तो मलाई लाग्छ। अनि अहिलेको हाम्रो यङ जेनेरेसनमा चाहिँ आश्चर्य कर्मलाई पत्याउन चाहिँ अलिकति गाह्रो गाह्रो समय हो कि जस्तो लाग्छ। अनि आश्चर्य कर्म चाहिँ परमेश्वरले गर्नुहुन्छ अनि त्यो चाहिँ हाम्रो असल बोलीद्वारा भनेर चाहिँ कसरी थाहा पाउने गुरुबा?
अब भौतिक कुरा र आत्मिक कुरा त माथि हिमाल र अफ्रिकाको देश जस्तो नै हो। त्यहाँ गर्मी छ, त्यहाँ जाडो छ, जाडो र गर्मी जस्तो नै, उकालो र ओह्रालो जस्तो नै, त्यस्तो नै फरक कुराहरू हो। र अब आत्मिकी कुरामा पस्नको लागि शारीरिक कुराहरू पाँचवटा इन्द्रियलाई बन्द गरेर हामी पाँचवटा इन्द्रियबाट अहिलेको सन्तति, अहिलेको जेनेरेसन पाँचवटा बाहिरको इन्द्रियहरूबाट चलिरहेको छ, फाइभ सेन्सेसबाट हिँडेको छ। तर पवित्र बाइबलले मानिस दुईटा छ भनेर भनिएको छ, एउटा शारीरिक मानिस छ, एउटा चाहिँ आत्मिकी मानिस छ। र त्यो आश्चर्यकर्म देख्नको लागि एकजना व्यक्ति शरीरबाट आत्मामा बसाइ सरेको हुनुपर्छ। जब शरीरबाट आत्मामा बसाइ सर्छौँ, त्यो समय हामीले आध्यात्मिक कुराहरू, आत्मिकी कुराहरू हामीले देख्न सुरु गर्छौँ। आत्माको पनि कान हुँदो रहेछ, आत्माको पनि आँखा हुँदो रहेछ र आत्मामा पनि पाँचवटा सेन्सेसहरू हुँदो रहेछ। र बाहिरी शारीरिक शरीरभन्दा आत्मिकी शरीर, आत्मा चाहिँ शक्तिशाली छ भन्ने कुरामा हामी बसाइसरेको हुनुपर्छ विश्वासमा। शारीरिक मानिसलाई दृश्य संसार मात्रै, भौतिक संसार मात्रै पुरा हो, तर त्यही कुराले चाहिँ बिस्तारै बिस्तारै मानिसलाई ईश्वर छैन भन्नेतर्फ, नास्तिकतातर्फ लिएर जान्छ, किनकि देखेको कुरालाई मात्रै विश्वास गर्छु भन्नेतर्फ लिएर जाँदछ। र देखेका कुराहरूलाई मात्रै विश्वास गर्ने कुराहरू सम्बन्धित विज्ञानले पनि त्यसलाई प्रुभ गर्दैन, किनकि हावालाई देखिँदैन तर पनि हावा छ। एउटा मानिसको योग्यतालाई देखिँदैन तर पनि मानिसले हवाईजहाज उडाउनु भएको छ, गाडी उडाउनु भएको छ, लगायत ठुल्ठुलो अपरेसनहरू भएको छ, घरहरू बनिएको छ, बाटो बनिएको छ, लगायत धेरै ठुल्ठुलो कुराहरू, सिपहरू बनिएको छ, किताब लेखिएको छ, लगायत दिमागका कतिवटा कुराहरू गरेर त्यहाँ ठुल्ठुलो शक्तिका कामहरू भएका छन्। त्यसले गर्दाखेरि हामी शारीरिक कुराबाट आत्मिकी कुराहरूमा सरेको हुनुपर्दछ र त्यो कुराहरूमा नसरिकन हामीले आश्चर्यकर्म देख्दैनौँ। र प्रभु येशू त्यही कुरामा चाहिँ यहुदीहरूसँग रिसाउनु भयो कि उनीहरूले प्राय देखेका कुराहरूमा मात्रै विश्वास गरे र कतिवटा आश्चर्यकर्म देखाइसक्नुभयो, अझै पनि आश्चर्यकर्म देखाउनुहोस् भनेर चाहिँ भन्नुहुँदाखेरि उहाँले भन्नुभयो, योना माछाको पेटमा भएको आश्चर्यकर्म बाहेक अब तिमीहरूलाई अरू आश्चर्यकर्म छैन भनेर पनि उहाँले त्यो भन्नुभयो। त्यसको अर्थ चाहिँ प्रभु क्रुसमा टाँगिनु भएपछि 3 दिनसम्म जमिनमुनि बसेर उहाँ बौरी उठ्ने आश्चर्यकर्म बाहेक तिमीहरूले अरू आश्चर्यकर्म देख्ने छैनौ भनेर चाहिँ उहाँले त्यसरी भन्नुभएको थियो। र मानिसहरू प्राय हामी सबै नै भौतिक आँखाले हेर्न चाहन्छौँ, भौतिक कानले नै सुन्न चाहन्छौँ र भौतिक शरीरले नै हामी छाम्न चाहन्छौँ र सुँघ्न चाहन्छौँ, स्वाद लिन चाहन्छौँ, अनि मात्रै हामीलाई विश्वास गर्ने जस्तो लाग्दछ।
हो।
तर त्योभन्दा एक स्टेपभित्र त्यहाँ अदृश्य परमेश्वर हुनुहुन्छ भन्ने कुराहरूलाई बाइबलले त्यसरी प्रुभ गर्दछ र धरतीमा त्यही नै हामीले देखि पनि रहेका छौँ। उदाहरणको लागि कसैले यसरी बिउ रोप्छ, कसैले पानी हाल्छ, तर बढाउने काम त न मानिसले गर्छ न कसैले गर्न सक्छ, परमेश्वरले नै गराउनुहुन्छ।
हजुर।
पानी हाल्ने काम एउटाले गर्छ, बिरुवा रोप्ने एउटाले काम गर्छ, तर बढाउने काम त परमेश्वरले नै गर्नुहुन्छ। त्यो चाहिँ हाम्रो तागतको कुरा होइन, त्यही अदृश्य शक्तिलाई अब मानिसहरूले ईश्वर भनेका हुन्, यानि ईश्वर अदृश्य हुनुहुन्छ, उहाँ आत्मा हुनुहुन्छ भनेर चाहिँ बाइबलले बताउँदछ।
हजुर।
र हामीले आश्चर्य कर्म हेर्नको लागि आत्मामा बसाइसरेको चाहिँ विश्वासमा हुनैपर्छ।
हजुर।
र विश्वासलाई हिब्रूको पुस्तक 11:1 विश्वास चाहिँ अब आशा राखिएको कुराहरूको निश्चयता र नदेखिएका कुराहरूको दृढ भरोसा हो। विश्वास चाहिँ देखिँदैन पनि, विश्वास चाहिँ पाइ पनि सकिएको हुँदैन, यो चाहिँ आशा मात्रै राखिएको हुन्छ। र परमेश्वर चाहिँ आत्मा हुनुभएको कारणले गर्दा उहाँलाई देखिँदैन र अदृश्य परमेश्वरलाई उहाँ हुनुहुन्छ भनेर विश्वास राखेर जब आत्माको कान यानि आत्माको इन्द्रियबाट हामी चल्न सुरु गर्छौँ, त्यहाँ चङ्गाई हुन्छ, त्यहाँ आश्चर्यकर्म हुन्छ र त्यहाँ छुटकारा हुन्छ, त्यहाँ चाहिँ जिन्दगीका सबै नै सफलताका कुराहरू हुँदै जाँदछ।
र यो निराशाको बोली बोल्ने व्यक्तिहरू कतिचोटि चाहिँ उहाँहरू आफैले आफैलाई मात्रै हानि गरिराख्नु भएको हुँदैन, तर जसले त्यो बोली सुन्नुभयो उहाँहरूको वरिपरिका व्यक्तिहरू पनि इन्फ्लुएन्स भएर एकजना मात्र होइन, त्यो टिमै कहिलेकाहीँ चाहिँ उहाँका वरिपरिका मानिस नै निराशाको शब्दहरू त्यो सर्छ कि यो निराशाको बोली चाहिँ जस्तो लाग्यो, त्यो कतिको साँचो हो?
एकदमै साँचो हो। विश्वास पनि सर्ने कुरा हो, निराशा पनि सर्ने कुरा हो र सिकाइ पनि सर्ने कुरा हो। भनिन्छ 6 जना विद्वानसँग एउटा मूर्खले साथी बनाएछ अरे, साफ गाली खाएछ अरे, र केही वर्षपछि त ऊ सातौँ विद्वान भएछ अरे भने जस्तो यो सिक्ने कुराहरू पनि सर्ने कुरा हो र अविश्वास पनि सर्ने कुरा हो र विश्वास पनि सर्ने कुरा हो। त्यसै कारणले गर्दाखेरि पवित्र बाइबलमा हितोपदेशमा भनिन्छ, हामी विश्वास बढाउने प्रकारका मानिसहरू, उन्नति प्रगतितर्फ लग्ने प्रकारको साथी मित्रहरूलाई हामीले साथी मित्र बनाउनुपर्छ। र हामीले अरू सबैसँग पनि साथी मित्र बनाउन सकिन्छ, तर नसिकेका त्यो प्रकारले अविश्वास भएका मानिसले साथी मित्र बनाउन चाहन्छन् भने त्यो व्यक्तिले तपाईँको कुरा सुन्नुहुन्छ भने उहाँलाईसँग साथी गर्नु पर्यो, तर सुन्नुहुन्न, उहाँको कुरा मात्रै अविश्वास सुनाउनुहुन्छ भने साथी मित्र गर्नु भएन। त्यसले गर्दाखेरि एउटा अविश्वास गर्ने, नदेखेको कुरालाई विश्वास गर्न नसक्ने व्यक्तिले सँग पनि साथी मित्रता गर्न सकिन्छ, तर उहाँले कुरा सुन्नु पर्यो। र अविश्वासमा चाहिँ ठुलो श्राप छ। यहाँ दोस्रो राजाको पुस्तक 7 अध्यायमा त्यहाँ हामीले एउटा घटना देख्दछौँ। परमेश्वरका जनहरूले पाप गरेको कारणले गर्दाखेरि दुश्मनहरूबाट उहाँहरू पराजय हारिरहेको अवस्था छ र इजरायलको राजधानी सामरियामा दुश्मनहरूले आएर घेरेका छन्। घेरेको अवस्थामा खानपिनको अवस्था एकदमै खतम भएको हुँदछ र त्यो समयको जो इजरायलको राजाले चाहिँ सम्झिनुहुन्छ, यो चाहिँ एलिसा अगमवक्ताको नै काम हो भनेर चाहिँ एलिसा अगमवक्तालाई पो उहाँहरूले त दुश्मन सम्झिनुहुन्छ र अब यसलाई चाहिँ मार्नै पर्यो भनेर चाहिँ राजा त्यसरी आउँदै गर्दाखेरि एलिसा अगमवक्ताले तुरुन्तै उहाँले चाहिँ यसरी अगमबाणी गर्न सुरु गर्नुहुन्छ, महाराज भोलि यही समयमा यति साह्रो अन्नपात यहाँ हुनेछ कि तपाईँले विश्वासै गर्न सक्नुहुन्न भनेर चाहिँ त्यस प्रकारले उहाँले भन्न सुरु गर्नुभए पछाडि यहाँ राजासँगै जानुभएको मुख्य एकजना अधिकृतले चाहिँ भन्न्छन्, यो चाहिँ स्वर्गको झ्याल ढोका खुलेर नै त्यस प्रकारको भयो भने पनि त्यो चाहिँ म पत्याउँदिनँ भनेर चाहिँ उहाँले त्यसो भन्नुभए पछाडि एलिसा अगमवक्ताले भन्नुहुन्छ कि तपाईँको अविश्वासको कारणले गर्दा तपाईँले जे बोल्नुभयो तपाईँलाई त्यही नै हुनेछ।
हजुर।
तपाईँले देख्नु चाहिँ हुनेछ तर खानु पाउनु हुने छैन, किनकि तपाईँले मृत्यु बोल्नुभयो भनेर चाहिँ एलिसा अगमवक्ताले त्यो प्रकारले उहाँले उत्तर दिनुहुन्छ।
र त्यो व्यक्तिले भोलिपल्ट नभन्दै दुश्मनहरूलाई ठुलो आवाज परमेश्वरले केही गराइदिनुहुन्छ। दुश्मनहरू सबै क्याम्प छोडेर भागिसकेका हुन्छन्, छाउनी छोडेर। त्यो समयमा त्यहाँ चारजना जो अपाङ्ग मान्छेहरू हुन्छन्, त्यहाँ गएर हेर्दा त सबै मान्छेहरू भागेको देखे पछाडि प्रशस्तै खाना त्यहाँ भएकोले गर्दाखेरि यतापट्टि राजा लगायत सबै मानिसहरूलाई उहाँले थाहा दिनुहुन्छ र सबै मानिसहरू गएर त्यो अन्नपातहरू ल्याउँदाखेरि त त्यस्तै नै सकाल पल्टिन्छ। सामरियामा प्रचुर मात्रामा खानाहरू हुन्छ। खानाहरू हुँदाखेरि मानिसहरू कुदेर त्यो अधिकृतलाई किल्चेर मार्छन् र उहाँले त्यो कुरा त देख्नुहुन्छ खानाहरू ल्याउँदै गरेको, तर उहाँले खाना पाउनुहुन्न। र जे उहाँले बोल्नुभयो त्यो चाहिँ अभिशाप भयो, किनकि मृत्यु उहाँले बोल्नु भएकोले गर्दा। म यो खण्डलाई पढिदिएँ। यो खण्ड दोस्रो राजाको पुस्तक 7 अध्यायको 1 र 2 पद म पहिला पढिदिएँ। एलिसाले भने, परमप्रभुको वचन सुन्नुहोस्। परमप्रभु यसो भन्नुहुन्छ, भोलि यही बेला सामरियाको मूल ढोकामा 1 ग्राम चाँदीमा 1.5 माना पिठो र 1 ग्राम चाँदीमा 3 माना जौ बिक्री हुनेछ। जुन अधिकृतको हातको भर लिएर राजा हिँड्थे, तिनले परमेश्वरका जनलाई भने, हेर, परमप्रभुले स्वर्गको झ्यालहरू खोलिदिनु भयो भने पनि के यस्तो हुन सक्थ्यो र? एलिसाले जवाब दिए, तिमीले त्यो आफ्नै आँखाले देख्नेछौ, तर तिमीले त्यसबाट केही खान पाउने छैनौ भनिकन उहाँले त्यो भन्नुभयो। र यी सबै घटनाहरू घटिसके पछाडि यहाँ हामीले यही नै कुराहरू देख्दछौँ। दोस्रो राजा 7 अध्यायको 17 पदबाट, अब जसको हातमा भर परेर राजा हिँड्थे त्यस अधिकृतलाई तिनले मूल ढोका हेर्ने जिम्मामा खटाएका थिए। अनि राजा तिनको घरमा भेट गर्न जाँदा परमेश्वरको जनले अगमबाणी गरे झैँ मानिसहरूले उनलाई मूल ढोकामा किल्चेर मारे। परमेश्वरको जनले राजालाई यसो भनेका थिए, भोलि यसै बेला 1 ग्राम चाँदीमा 1.5 माना पिठो र 1 ग्राम चाँदीमा 3 माना जौ सामरियाको मूल ढोकामा बिक्री हुनेछ। ती अधिकृतले परमप्रभुको जनलाई यस्तो भनेका थिए, हेर, परमप्रभुले स्वर्गको झ्यालहरू खोलिदिनु भयो भने पनि यस्तो हुन सक्थ्यो र? परमेश्वरको जनले जवाब दिएका थिए, तिमीले त्यो आफ्नै आँखाले देख्नेछौ, तर तिमीले त्यसबाट केही खान पाउने छैनौ। 20 पद, अनि उनलाई ठिक त्यसै नै भयो, किनकि मानिसहरूले उनलाई मूल ढोकामा कुल्चेर उनी मरे। र उनले जे रोपे, उहाँ अधिकृतले बोलीबाट जे रोप्नुभयो त्यही नै फल फलाउनुभयो। उहाँले मृत्यु रोप्नुभयो, मृत्यु नै फल्यो र उहाँले आफ्नो जीवन नाश गर्नुभयो। र छोरी, समयले डाँडा काटिसकेको छ र हामी आजको वचन जे रोपिन्छ त्यही फल्छ भन्ने कुरालाई यहीँ समाप्त गर्दै छोरी एस्तर र म टेक दाहाल हामी आजको वचनबाट बिदा हुन्छौँ। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।